यहाँहरूलाई जय मसीह, नमस्ते। आज पनि तपाईहरुको बीचमा एउटा छोटो सन्देश लिएर आएको छु र म आशा गर्छु यो सन्देश सुनेर यहाँहरू सबैजनाले आशिष पाउनुहुनेछ र यो सन्देशलाई अरूलाई पनि सेयर गरिदिनुहोस् ताकि उहाँहरूले पनि यो आशिष पाउन सकुन्। र म अनुरोध गर्न चाहे यो च्यानललाई यहाँले सब्सक्राइब गरेर बेल आइकनमा थिचिदिनुहोस् ताकि यस्तै यस्तै भिडियोहरू फेरि पनि तपाईले सुन्न पाउनुहुनेछ। कुनै एउटा गाउँमा एकजना वृद्ध मानिस र उसको एकमात्र छोरा बस्दथे। अनि वृद्ध मानिसको सम्पत्तिको नाउँमा चाहिँ एउटा सुन्दर घोडा थियो र त्यो घोडाको माध्यमबाट जङ्गलमा गएर दाउरा बटुलेर अनि सहरमा लगेर बेचेर जीवनयापन गर्ने काम आज वृद्ध दाउरेले गरिराखेको थियो। अनि त्यो सुन्दर घोडा अनि धेरै मेहनती घोडा त्यो गाउँलेहरूले याद गरिराखेको हुन्छन्। अनि त्यही घोडाको कारणले वृद्ध दाउरेले पेट पालिराखेको हुन्छ, जीविका चलाइराखेको हुन्छ। अनि गाउँलेहरू चाहिँ त्यो घोडा कसरी यो दाउरे बाको घोडालाई चाहिँ हात पार्ने भनेर विभिन्न लोभ प्रलोभनमा त्यो दाउरे बालाई आज गाउँलेहरूले त्यो घोडा चाहिँ किन्न मागिरहेका हुन्छन्। अनि गाउँलेले धेरैचोटि प्रयास गर्छन् तर पनि त्यो वृद्ध दाउरेले घोडा बेच्न चाहना गर्दैन। अनि गाउँलेहरूले अनेकौं प्रयास गर्छ, पैसा कति चाहियो भन्नुहोस्, हामी तपाईँलाई दिन्छौँ, तर यो घोडा हामीलाई दिनुहोस् भन्दा पनि त्यो वृद्ध दाउरेले जवाब दिन्छन्, मैले यो घोडा बेच्दिनँ, किनभने यो घोडालाई मैले सानैदेखि पालेँ, पोसाएँ, हुर्काएँ, बढाएँ। आज मलाई यही घोडाको कारणले मेरो पेट भर्ने काम, हामी बाउ छोराको जीविकापार्जन गर्ने काममा यो घोडाले ठुलो टेवा पुर्याइराखेको छ। मेरो छोरा जस्तै हो यो, म कसरी बेच्न सक्छु, म बेच्दिनँ भनेर गाउँलेहरूलाई रित्ते हात फर्काउँदछन्। समय बित्दै गयो। एक दिनको कुरा हो, त्यो घरमा त्यो तबेलामा बाँधिराखेको घोडा बिहान उठ्दाखेरि हुँदैन। अनि त्यो वृद्ध दाउरेले अनेकौँ खोज्छ, यता जान्छ उता जान्छ, कतै फुस्केर गयो कि कतै अरूतिर गयो कि भनेर, तर पनि भेट्दैन। गाउँलेहरूले यो कुरा थाहा पाउँछ अनि गाउँलेहरू सबैजना त्यो वृद्ध दाउरेको घरमा आउँछन् अनि भन्छन्, हजुरलाई हामीले पहिले भनेको होइन, त्यो घोडा दिनुहोस्, हामी तपाईँलाई पैसा दिन्छौँ, तपाईँले मागेको पैसा हामी दिन्थ्यौँ, तपाईँले त्यो बेलामा ठिक निर्णय गर्नु सक्नु भएन, तपाईँ गलत हुनुहुन्छ, हेर्नुहोस् आज तपाईँको हातमा न पैसा छ न तपाईँको तबेलामा घोडा छ, अब के गर्नुहुन्छ भनेपछि वृद्ध दाउरेले जवाब दिन्छन्, हजुरले न्याय नगर्नु होला, तपाईँहरूले मैले गलत निर्णय गरेँ कि सही निर्णय गरेँ त्यो त मलाई थाहा छैन, तर मलाई एउटै कुरा थाहा छ, आज मेरो घोडा हराएको छ। अनि गाउँलेहरू छक्कै पर्छ अनि गाउँलेहरू रिसले चुर हुन्छन्, यो वृद्ध दाउरे खुस्केछ, अब यसको एउटै मात्र सम्पत्तिको नाउँमा घोडा थियो, त्यो पनि हरायो, अनि यो दिमाग खुस्केपछि के के बोल्छ के के बोल्छ भनेर उनीहरू चाहिँ गाउँलेहरू आफ्नो आफ्नो घर लाग्छन्। दिन बित्दैछ तर केही दिनपछि केही समयपछि त्यो हराएको घोडा घरमा टुप्लुक्क आइपुग्छ एक दिनको कुरा। तर त्यो घोडा एक्लै आएको हुँदैन, त्यो घोडासँग अरू 10वटा घोडा पनि आएको हुन्छ उसको साथमा। अनि त्यो कुरा पनि गाउँलेहरूले सुनिहालेछन्, वृद्ध दाउरेको घरमा त त्यो एउटा घोडाको साथमा अरू 10वटा जङ्गली घोडा पनि ल्याएको रहेछ। अनि सबै गाउँलेहरू लु जाउँ भनेर वृद्ध दाउरेको घरमा फेरि सबै आइहालेछन्। अनि सबै आएपछि गाउँलेहरूले भन्नु थालेछन् वृद्ध दाउरेलाई, दाउरे बा तपाईँले सही नै भन्नुभएको रहेछ, हो रहेछ, यो हामीले भनेको चाहिँ गलत नै रहेछ, तपाईँ नै सही रहेछ, आज हेर्नुहोस् त फलिफाप पो रहेछ त, तपाईँको घोडा हराउनु त फलिफाप रहेछ। आज एउटा घोडा हराएको थियो तर 10वटा त्यसले घोडाले 10वटा घोडाहरू लिएर आयो, तपाईँलाई फलिफाप भयो भनेर फेरि गाउँलेहरूले वृद्ध दाउरेलाई भन्छन्। अनि वृद्ध दाउरेले भन्छन् फेरि जवाफमा, मलाई फलिफाप भयो, मैले ठिक निर्णय गरेँ या बेठिक गरेँ या के भयो मलाई यो थाहा छैन, तपाईँहरू अहिले न्याय नगर्नुहोस्, तर म यति जान्दछु अहिले कि मेरो घोडा हराएको थियो, आज घोडा फर्केर आयो, साथमा अरू 10वटा जङ्गली घोडा पनि आएको छ। यति मात्रै म जान्दछु, अरू म जान्दिनँ। गाउँलेहरू फेरि भन्छन्, दाउरे बाको दिमाग होस अहिले ठेगानामा छैन, किनभने बल्ल बल्ल भेटाएको घोडा, त्यो पनि 10वटा घोडा आएको छ, अनि के के बोल्छन् के के बोल्छन् भनेर फेरि गाउँलेहरू चाहिँ रिसले चुरमुरिँदै वृद्ध दाउरेको कुरा गर्दै कुरा काट्दै उनीहरू आफ्नो आफ्नो घर जान्छन्। गाउँलेहरूले वृद्ध दाउरेलाई न्याय गरिराखेको हुन्छ, तर वृद्ध दाउरेले भन्छन्, न्याय अहिले नगर्नुहोस्, तर पर्खिनुहोस्। फेरि दिन बित्दै गयो, दिन बित्दै गयो। केही समयपछि त्यो 10वटा जङ्गली घोडालाई तहलाउने, त्यो सदाउने काममा त्यो छोराले प्रयोग गर्छ। त्यो घोडाबाट एक दिनको कुरा हो, लडेर त्यो छोरा दुर्घटना हुन्छ र उसको खुट्टामा ठुलो चोट लागेको कारणले, त्यो खुट्टा नै भाँचिएको कारणले घरमा थलो पर्छ त्यो छोरा। यो खबर गाउँलेलाई पुगिहाल्छ। गाउँलेले पनि सबै गाउँले फेरि आइहाले अनि फेरि भन्छन्, वृद्ध दाउरे तपाईँले भनेको ठिकै रहेछ, यो त तपाईँको अशुभ रहेछ, यो ठिक होइन रहेछ, यो त गलत रहेछ, यो चाहिँ फलिफाप होइन रहेछ। हेर्नुहोस् त, जङ्गली घोडा 10वटा आयो, हामीले त तपाईँको ठुलो फलिफाप भयो भन्ने सोचेको थियौँ, तर यो चाहिँ फलिफाप होइन रहेछ। फेरि वृद्ध दाउरेले भन्छन्, हजुरहरूले फेरि न्याय गरिहाल्नुभयो, न्याय नगर्नुहोला कृपया। अहिले मलाई यति नै थाहा छ कि मेरो छोरा दुर्घटना भएर खुट्टा भाँचेको छ, बाँकी अरू के हुन्छ हेर्दै जाउँ। फेरि गाउँलेहरू चाहिँ भन्छन्, यो दाउरेको दिमागै ठिक छैन क्या, होस ठेगानमै छैन होला, जे पनि बोल्छ। आज छोरा घाइते भएको छ, फेरि केही पनि यसको प्रतिक्रिया चाहिँ एकदम के खालको हो भनेर ती गाउँलेहरूले कुरै बुझ्न सक्दैनन् वृद्ध दाउरेको। गाउँलेहरूले चाहिँ न्याय गरिहाल्छन् वृद्ध दाउरेलाई, तपाईँको फलिफाप भयो भने त्यो अघि एकछिनमा अहिले होइन रहेछ, यो त अशुभ रहेछ। अनि एवं प्रकारले फेरि दिन बित्दै गयो, दिन बित्दै गयो। केही समयपछि त्यो देशमा ठुलो लडाइँको सुरु हुन्छ अनि त्यो देशको राजाले उर्दी गर्छ, सबै घरको एउटा एउटा छोरा, लक्का जवान जवानहरू छोराहरू चाहिँ लडाइँमा जानै पर्ने। अनि लडाइँमा जानै पर्ने राजाको हुकुम सबैले मान्नै पर्यो र ती गाउँलेहरूको सबै छोराहरू चाहिँ लडाइँमा जान थाले। लडाइँ यस्तो ठुलो, भयङ्कर ठुलो लडाइँ थियो, लडाइँ डरलाग्दो थियो। त्यो लडाइँबाट मानिसहरू बाँचेर आउने कि नआउने कुनै पनि ठेगाना थिएन। तर त्यो लडाइँको अवस्था हेर्दाखेरि सबैजना एकदम खतरा थियो। गाउँलेहरू रुवावासी भए, हाम्रो त छोरा लडाइँमा जानु पर्यो। अनि त्यो वृद्ध दाउरेको छोरा चाहिँ लडाइँमा जानु परेन, कारण उसको छोराको खुट्टामा खुट्टा फ्र्याक्चर भएर घाइते भएर ओछ्यान परेको थियो। अनि फेरि गाउँलेहरू चाहिँ वृद्ध दाउरेको घरमा आइहाल्छन् अनि भन्छन्, दाउरे बा तपाईँ त ठिक हुनुहुँदो रहेछ, साह्रै राम्रो हुनुहुँदो रहेछ, एकदम राम्रो हुनुहुँदो रहेछ, किनभने आज हाम्रो सबै छोराहरू लडाइँमा जानु पर्यो, लडाइँ खतरा छ, लडाइँ डरलाग्दो छ, आज हाम्रो छोराहरू फर्केर आउँछ कि आउँदैन, तर तपाईँ त ठिकै भन्नुभएको रहेछ, हेर्नुहोस् त तपाईँको छोरा त आज लडाइँमा जानु परेन, तपाईँको छोरा बाँच्ने भयो, हाम्रो छोरा मर्ने भयो। अनि गरिब दाउरे, त्यो वृद्ध दाउरे बाले भन्छन्, फेरि तपाईँहरूले न्याय गरिहाल्नुभयो नि, न्याय नगर्नुहोस् हजुर, अहिले यति नै थाहा छ मेरो छोरा घाइते भएर ओछ्यानमा छ, हजुरको छोराहरू लडाइँमा हुनुहुन्छ। प्रिय हो, त्यो गरिब दाउरे, त्यो वृद्ध दाउरेले यति धेरै धैर्यताको कुरा कसरी सिकेको थियो होला? तर गाउँलेहरूले एउटै कुरा सिकेको थिएन, बुझेको थिएन। तर त्यो गरिब दाउरेबाट हामी सबैले पाठ सिक्नुपर्छ जस्तो लाग्छ मलाई आज। आज हामी धेरै पटक हतारमा निर्णय गरिहाल्छौँ। आज धेरैचोटि हामी हतारमा निर्णय गर्छौँ, यो कारणले यसरी भयो, यो कारणले यसरी भयो, आज यसरी तिमी बिरामी भयो, आज तिम्रो परिवार यसरी आज बित्यो, आज हामी न्याय गरिहाल्छौँ। तर वचनमा भन्छ लुका 6:37 अरूको न्याय नगर र तिमीहरूको पनि न्याय गरिने छैन, अरूलाई दोषी नठहराऊ र तिमीहरू दोषी ठहराइने छैनौ, क्षमा गर र तिमीहरूलाई पनि क्षमा गरिनेछ। कति मिठो कुरा छ। परमेश्वरको वचनले भन्छ अरूको न्याय नगर, अरूको न्याय नगर, तर अरूलाई पनि दोषी नठहराऊ।
हामी धैर्यता चाहिँ गर्नुपर्छ। याकुबको किताब 5 अध्यायको 7 र 8 पदले यस्तो भन्छ, यसकारण भाइ हो, प्रभुको आगमन नहुन्जेल धैर्य धारण गर। हेर, भूमिको बहुमूल्य फसलको आशा राखेर किसानले अघिल्लो र पछिल्लो वर्षा नहुन्जेलसम्म धैर्य धारण गरेर पर्खिरहन्छ। तिमीहरूले पनि धैर्य धारण गर, आफ्नो हृदयलाई स्थिर गराऊ, किनकि प्रभुको आगमन नजिकै छ। प्रिय, आज हामी न्याय नगरौँ, हामी धैर्य गरौँ। प्रभुको आगमन नजिकै छ, प्रभुको आगमनलाई पर्खिबसौँ। आज यो संसारमा, यो परिस्थितिमा आज धेरै मानिसहरू अशान्तिमा छन्, निराशामा छन्। कतिले आफ्नो परिवार गुमाए, कतिजना आफै पनि अस्पतालमा छटपटाइराखेका छन्, मृत्युसँग सङ्घर्ष गरिराखेका छन्। अनि यो बेला हामी न्याय गर्न हामी यो बेला समय होइन। परमेश्वरले न्याय गर्नुहुन्छ, तपाईँ र म को हो न्याय गर्ने? लुका 6:37 अघि भने चाहिँ अरूको न्याय नगरौँ, अनि हाम्रो पनि न्याय हुँदैन। आज हामी यो कुरा बुझ्न सक्यौँ भने मलाई लाग्छ हामीले एका अर्काको वास्ता गर्न सक्छौँ, एका अर्काको हामी फिक्री गर्न सक्छौँ। नत्र भने त्यही गाउँले जस्तै हामी झट्टै त्यो वृद्ध दाउरेलाई न्याय गरी पठाइहाल्छौँ, तिमी त यस्तो, तिमी त उस्तो, है। तर त्यो वृद्ध दाउरेको यति ठुलो धैर्यता, यति मजाको धैर्यता कहाँदेखि सिक्यो होला, कल्पना गरौँ। आज त्यो गरिब दाउरे, त्यो वृद्ध दाउरेबाट हामीले ठुलो पाठ सिक्नुपर्छ। प्रिय, हामी कसैको पनि न्याय गर्ने मानिस होइनौँ, हामी न्याय गर्दैनौँ। तर एउटै कुरा, हामी धैर्यता गर्छौँ, हामी पर्खिन्छौँ, प्रभुको आगमनलाई पर्खिन्छौँ, हामीले स्थिर गराउँछौँ हृदयलाई। प्रभु हामी पर्खिन्छौँ, प्रभु के हो यो, हामी प्रार्थना गर्छौँ। आज यो कोरोना महामारी पनि आज तपाईँको वरिपरि छ, अशान्ति छ, यो सबै कुरामा हामी धैर्य गरेर पर्खिबस्छौँ। परमेश्वरको आगमन नजिकै छ। यस कारणले मेरो आदरणीय बुवा आमा, दाजुभाइ, दिदीबहिनी हो, हामी कसैको पनि न्याय नगरौँ, किनभने हाम्रो पनि न्याय हुने छैन। आजको दिन तपाईँहरू सबैलाई परमेश्वरले आशिष दिउन्। जय मसीह।